यदि जलाधार क्षेत्र र सट्टा भर्ना पाएको क्षेत्र हो भने त्यो धरान 13को बस्ती र शिखरवासको बस्ती अहिलेसम्म हुँदैन थियो, जस्तो निशाने पारेको जस्तो होइन। त्यसो हुनाले त्यो होइन र अहिलेसम्म त्यो बस्ती छ, अहिलेसम्म शिखरवासको बस्ती छ, तल 13को बस्ती छ नि त। त्यसो हुनाले हामी त्यो बेसिसबाट पोहोर पनि त्यो बार बार्ने कुरामा मेयर साहबले बार बार्ने कुरामा त्यहाँको स्थानीय जनताले ध्यान राख्न गए, त्यहाँ अफिसमा गए अनि निशाने पारी बारेको हो नि त। अब त्यो बोर्डलाई त्यहाँ थपक्क राखेर यहाँबाट प्रारम्भ भनिदियो भने जनताले त साह्रै हौसला मानिहाल्छ नि, हौसला मान्छ, खुसी हुन्छ। अथवा त्यो बोर्ड नसारे पनि त्यहाँ लेखिदिँदाखेरि त्यो लेखेको कुरालाई सेतो मसी लगेर सेतो नेत्रप्रसाद काफ्ले दाई र माथिको चाहिँ शिखरवासपट्टिको चाहिँ म हो नि त। अब यही अप्ठ्यारो कुरामा, आपत्तिजनक कुरामा अथवा नबुझेको कुरामा जनताको पक्षमा उभिन्छु भनेर निर्वाचित भएको मान्छे हो नि त है। त्यो भएको हुनाले म त्यहाँ उपस्थित भएँ, त्यो प्रेस विज्ञप्ति सही पनि गरेँ। त्यसमा चाहिँ मलाई पनि लाग्यो, मेरो व्यक्तिगत भ्यू पनि के हो भने कि त्यो शब्द मेटाउनुपर्छ कि त्यो बोर्ड सारिनुपर्छ भनेर मैले प्रेस मिटमा यही भने, मैले यही भने, हाम्रो नेताले पनि त्यही तरिकाले बोल्नु भएको छ। अब त्यसमा हरि कार्की दाईहरू, टिका राईहरू पनि सबैजना उपस्थित।
कुराको पुष्टि गर्छ, म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण, हटका कारण राखिएको बोर्ड साबी बाँधगढ नौकामा पर्ने र उक्त जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतङ्क सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलमटोल राखेका छैनौँ, कुनै घुमाउरो पाराले राखेका छैनौँ र कुनै घुमाउने पाराले कुनै लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँधघाट नौका चाहिँ पर्दैन भन्ने कुरामा उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामीसँगै छ र हामीले सम्म धरान उपमहानगरपालिका पनि पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालय पनि पेश गरेका छौँ, भूमि व्यवस्थापन मन्त्रालय पनि कार्यालय पेश गरेका छौँ र वन मन्त्रालय पनि हामीले त्यो कागजहरू पेश गरिसकेका छौँ र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ मागपत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान उपमहानगरपालिकामा पनि हामीले दुईवटा पत्र लेखिसकेका छौँ पहिले नै हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखिएको अवस्था हुनाले अरू
पटक पटक हामी चाहिँ घरि केन्द्रमा, घरि प्रदेशमा, घरि चाहिँ स्थानीय सरकारमा चाहिँ सहभागी भइरहेका छौँ, गइरहेका छौँ। यो विषयमा छलफलका निमित्त निरन्तर चलिरहेको छ। यसरी निरन्तर चलिरहँदा पनि अहिले धरान नगरपालिकाबाट मलाई लाग्छ नगर प्रमुखको निर्देशनमै यो बोर्ड राखिएको हो। यो बोर्डले के जनाउँछ भने अब उहाँहरू विद्वान मित्रहरूले त राम्रै भनेर राख्नु भएको होला, तर हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दो जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ हामीलाई। त्यस कारणले गर्दा यो अघि नै चारका अध्यक्षज्यूले भन्नुभयो भइसकेको छ, सर्दो जलधार क्षेत्र आरम्भ हटाउने कि बोर्ड हटाउने? यदि बोर्ड हटेन भने अहिले यहाँहरूले देखिराख्नु भएको छ पत्रकार साथीहरूले, यहाँका जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन। स्थानीय सरकारको हैसियतले 3-3 हजार घरधुरी चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेकै बेलामा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? पट्टी लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाटा बसेको घाउको पाप्रा उकाउने काम चाहिँ नगर प्रमुखबाट भइरहेको देख्दैछु मैले। किनभने यो आरम्भ राख्ने भन्ने बित्तिकै उहाँको सोचाइ होला त्यहाँ एउटा बोर्ड राखौँला, त्यो बोर्ड राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रोपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्छ। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ, अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दु जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भनेको छ, भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूका कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँ 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
जो यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनुभएको धरान उपमहानगरपालिकामा यसरी चाहिँ अब सधैँभर चल्दैन। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ बनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन। त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइरहेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई
अनि चाहिँ अब सरकारले चाहिँ यो एरिया चाहिँ जलाधार क्षेत्र भनेर जुन सीमाङ्कन गरेको छ सरकारले पनि, अब अहिले धरानको अभिभावक, धरानको चाहिँ सरकार प्रमुखै भनौँ, उहाँले होइन यहीँ हो जलाधार क्षेत्र यहीँबाट हो भनेर चाहिँ बोर्डै लगाइदिएको छ। अनि चाहिँ यहाँको स्थानीय चाहिँ हामी विरोध गरिरहेको छौँ होइन भनिरहेको छ। अब यहाँको स्थानीय सरकार मुख्य त स्थानीय सरकार हो, उहाँले यहीँ हो भनिसकेपछि चाहिँ अब यो तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ? अब कमजोर भएन र यहाँको त्यो सरकार प्रमुख अभिभावकले नै होइन यहीँ हो भनिसकेपछि त
होइन, कमजोर होइन। यदि नगर प्रमुखले यहाँबाट आरम्भ हो भने हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पर्यो नि त। कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीयको बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सनक चल भन्दैमा कहीँ लगेर चाहिँ बोर्डर गाड्दैमा त्यहाँदेखि आरम्भ हुन्छ भन्ने कुरा हुँदैन।
उहाँले त यहाँबाट आरम्भ भनेर गाडिसक्नुभयो।
होइन, आरम्भ उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन। उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
अब तपाईँहरू नगर धरान उपमहानगरको सरकार प्रमुखले नै होइन आरम्भ यहीँ हो भनेर बोर्डै गाँसिसक्यो।
होइन, हामी आग्रह गर्छौँ, अघि 4 को अध्यक्षज्यूले पनि आग्रह गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दु जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ पल्लोपट्टि लगेर राख्नु पर्यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब
क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ के अरे चाहिँ सर्दु जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दु जलधार क्षेत्र हुन सक्दैन। त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो, उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ भन्ने हो।
हटाएन भने
हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जानुहुन्छ। त्यसको अगुवाई यहाँको चाहिँ सर्दु जलधार क्षेत्र चाहिँ को चाहिँ अहिले बाँझगरा 9 को गोपा 7 र घका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूको टोलीले यो सुरु गर्नुहुन्छ।
भने यो विषयमा हाम्रो स्थानीय सरकार प्रमुख गलत हो त?
अहिले यही देखिराख्नु भएको छ त तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ हो त यहाँबाट?
उहाँ त हो भनेर लगाइदिइसक्नु भयो त बोर्ड।
अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या। चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या। त्यो आरुको मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, यहाँ कतिको उफ्रिन्छन् कि।
हिजो बेलुका चाहिँ त्यो घनश्याम सर जस्तो लाग्छ मलाई, नम्बर पनि थाहा भएन, उहाँले यहाँ माथि एउटा बोर्ड राखेको विषयमा चाहिँ हाम्रो आपत्ति भयो भन्नुभयो। खोइ मलाई त थाहा छैन सर भनेर भने त्यतिकै भयो। अनि हिजो दिन चाहिँ यहाँ तल चाहिँ माथि धनकुटा नाम्जेको त्यो टावर भएको छेउमा चाहिँ धनकुटापट्टि जग्गा किनेको, घर बनाउनलाई होटल बनाउनलाई किनेको किरण राई भनेर छ, सप्सरा होटल रेस्टुरेन्टको माथितिर छ।
अनि उहाँलाई पटक पटक त्यहाँको स्थानीय सामाजिक भद्र भलादमीहरूले, त्यहाँको चाहिँ सङ्घ संस्थाको मान्छेले यसरी नगर्नु, त्यो खारेर उहाँले खार्न पाउने अधिकार छँदैछ, आफ्नो जग्गा जमिन खारेर घर बनाउने कुरा, तर त्यहाँबाट निस्केको माटो ढुङ्गालाई चाहिँ व्यवस्थित गर्नु पर्यो। कसैको त्यो चाहिँ ठ्याक्कै सुनसरी र धनकुटाको ठ्याक्कै यस्तो रहेछ, अनि यता धनकुटा खारेर सुनसरीतिर फाल्ने, पानीको मुहान, लाली गुराँसको बोट, अनि त्यहाँदेखि नभएर त्यो घोरल मृग कलिजहरू बस्ने को ठाउँमा चाहिँ त्यो माथिबाट ढुङ्गा माटो फालिदिएर एकदमै तलसम्म पानीको मुहान पनि तहस न बिपी क्याम्पसम्म आउने पानीको मुहान त्यसले क्षति पुऱ्याउने शिवजटाको त्यहाँसम्मको सम्भावना भइसकेपछि अस्तिको दिन तुफान सर माथिबाट चाहिँ आउनुभयो यहाँ वडामा।
शिवजटाको
अनि ल एकचोटि हेरौँ भेटौँ पनि भनेर मैले यहीँबाट पनि जितेन सरलाई चाहिँ कल गरेँ। उहाँ चाहिँ फेरि ठ्याक्कै काठमाडौँ जानुभएको छ। उहाँले चाहिँ एउटा बोधार्थको रूपमा पठाइदिनु त्यो पत्र माथि त्यो गाउँपालिकामा, त्यस पछाडि म नगर प्रहरी पठाउँछु भन्नुभएको थियो। अनि आज स्थानीय त्यहाँ बिहान म त 7 बजी लागेँ। 7 बजे गएर माथिको सबै कुराहरू त्यो चिठीहरू त्यो अनुगमन गरेर फर्किँदै गर्दा शिवझट्टाको ठ्याक्कै त्यो चौतारी भएको ठाउँमा मान्छे सबै भेला भइरहेको थियो। अनि त्यहाँ बस्नु भन्नुभयो, म पनि बसेँ। भरे के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरसफाइको उद्देश्यले मेयर साहबले एउटा बोर्ड, सानो बोर्ड ठ्याक्कै त्यो शिवधारा जाने बाटो र हामी उँभो भेल्टा जाने बाटोको दोभानमा छ क्या, त्यो सानो बोर्ड छ। त्यहाँ चाहिँ स्थानीयको सबै कुरामा आपत्ति होइन, जरिमाना गर्ने, सफा गर्ने, संरक्षण गर्ने कुराहरूमा उहाँहरूको आपत्ति छँदै छैन। तर एउटा शब्द त्यहाँ के छ भने माथि ठुलो हेडलाइन छ, सेकेन्डमा अलिक सानो मिडलमा चाहिँ सर्जु जलधारको क्षेत्र प्रारम्भ भनेर लेखिएको छ। त्यो चाहिँ रातो अक्षरले लेखिएको छ क्या। अनि त्योमा आपत्ति स्थानीयको मात्रै त्यति, त्यो हटाइदिनु पर्यो, होइन भने यो बोर्ड चाहिँ पर निशाने खोला पुल छेउदेखि उता लगाउँदा भयो। किनभने पोहोर पनि हामीले त्यो जाली निशानेको त्यो के अरे जुलेप होटलदेखि उता बार्न खोज्दाखेरि हामी सबैजना भयौँ, मेयर साहबलाई पनि सम्झायौँ, त्यही बार लगेर निशाने उता बारेका छन् होइन। अब त्यतिको थाहा हुँदा पनि त्यो एउटा उहाँलाई चाहिँ जनता चाहिँ अत्यन्त सशङ्कित भयो क्या। जस्तो अहिले धरान 13 र शिखरबासको 9 को जग्गामा चाहिँ खरिद बिक्री हुँदैन, मालपोत रसिद दिइँदैन, तारकिल्ला हुँदैन, धितो बन्धक हुँदैन, कुनै त्यसलाई चाहिँ घर बनाउँछु भन्दा त्यसको चाहिँ नक्सा पास हुँदैन। यावत कुराले गर्दा उहाँको सम्पत्ति एउटा बन्धक जस्तो भइरहेको छ, सम्पत्ति चलाउनु नपाइरहेको अवस्था हुँदा हुँदै त्यहाँ यहाँ त्यो सर्जु जलाधार क्षेत्र प्रारम्भ भनेर त्यो ठ्याक्कै पेट्रोल पम्पको माथि गाड्दा चाहिँ त्यहीँदेखि सर्जु जलाधार क्षेत्र भन्ने चाहिँ स्थानीय जनताले चाहिँ बुझ्यो
भनेपछि जनता चाहिँ त्यो आखिरी घर जग्गा रोका भएको थियो।
भएको छ।
हजुर।
त्यसै पनि अनि यहीँदेखि सर्जु जलाधार क्षेत्र भनेर चाहिँ त्यो बोर्ड राखिँदा चाहिँ उहाँहरू सशङ्कित हुनुभयो क्या। अनि उहाँहरूको भनाइ त्यति मात्रै कि यो हेडलाइन मेटाइदिनु पर्यो, कि यो बोर्ड सारेर पर निशानेदेखि उता राख्नु पर्यो, यति मात्रै उहाँहरूकोमा, अरू केही पनि छैन त्यहाँ होइन। त्यति मात्रै कुरा। त्यतिखेर पनि मैले चाहिँ समीर सरलाई पनि कन्ट्याक्ट गरेँ, सत्य सरलाई पनि कन्ट्याक्ट गरेँ। समीर सरले चाहिँ राम्रो जवाब गर्नुभयो, तर मेयर साहब चाहिँ पानमारी के काममा छलफलमा पुग्नु भएको छ। मैले लास्टमा उहाँलाई पनि कल गर्दा उहाँले पनि भन्नुभयो त्यसको चाहिँ समस्या समाधान म गर्छु, त्यो चाहिँ उहाँले त्यस्तो अर्थ लगाए पनि त्यो अर्थले त्यो जुन जलाधार क्षेत्र प्रारम्भ भनेर त्यहाँ चाहिँ जनतालाई सचेत गर्ने उद्देश्यले गरेको होइन, त्यो सरसफाइको लागि गरेको भनेर भन्नुभयो। अनि मैले समीर सरलाई पनि फोन गरेर राम्रैसँग भन्दाखेरि उहाँले अघि म यहाँ आउँदै गर्दा फोन गर्नुभयो, विराटनगर त्यहाँ आउँदै गर्दा त्यो सच्याउनलाई मान्छे पठाइसक्नु भएको छ है मेयर साहबले भन्नुभएको छ। अब त्यो पठाउनु भएको भने त्यो सचिहाल्छ, त्यसमा कुनै आपत्ति नै छैन। त्यही कुरामा चाहिँ अब त्यहाँका स्थानीय जनता 13 नम्बरको वडा अध्यक्ष बाध्य भएर आउनु पऱ्यो, म 4 नम्बर पनि बाध्य भएर जानु पऱ्यो, किनभने 13को नेत्रप्रसाद काफ्ले दाई र माथिको चाहिँ शिखर बासपट्टिको चाहिँ म हो नि त। अब यही अप्ठ्यारो कुरामा, आपत्तिजनक कुरामा अथवा नबुझेको कुरामा जनताको पक्षमा उभिन्छु भनेर निर्वाचित भएको मान्छे हो नि त है। त्यो भएको हुनाले म त्यहाँ उपस्थित भएँ, त्यो प्रेस विज्ञप्ति सही पनि गरेँ। त्यसमा चाहिँ मलाई पनि लाग्यो, मेरो व्यक्तिगत भ्यू पनि के हो भने कि त्यो शब्द मेटाउनुपर्छ कि त्यो बोर्ड सारिनुपर्छ भनेर मैले प्रेस मिटमा यही भने, मैले यही भने, हाम्रो नेताले पनि त्यही तरिकाले बोल्नु भएको छ। अब त्यसमा हरि कार्की दाईहरू, टिका राईहरू पनि सबैजना उपस्थित हुनुहुन्थ्यो र अब त्यहाँ चाहिँ अब चक्काजाम नै भनौँ न, 10-15 मिनट चक्काजाम नै गरेर चाहिँ प्रेस विज्ञप्ति गर्छ। त्यो चाहिँ स्थानीय सरकारलाई ध्यान आकर्षण गराएको हो। कुनै स्थानीय सरकारले अथवा कसैले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरूले काम गर्दै जाँदा कुनै त्रुटि भयो अथवा जनताको चाहिँ पक्षमा अलिक अर्थ भिन्नै लाग्दाखेरि जस्तो भयो भने त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ, यो चाहिँ गलत हो भनेर ध्यान आकर्षण गर्न प्रेस मिट गरेको कुरामा बिहान त्यहाँ एकछिन सामेल भयो। त्यो पनि 10-15 मिनटको बिचमा भयो। तर सुरुमा चाहिँ म अगाडि पुगेँ, नेता चाहिँ अलिक ढिलो आउनुभयो। नेता आएपछि त्यो के अरे प्रेस विज्ञप्ति लेख्दै हुनुहुँदैछ उहाँहरूले, त्यो लेखिसक्ने बित्तिकै हामीले गएर 10 देखि 15 मिनटमा सकेर हामी त्यहाँबाट फर्क्यौँ।
विज्ञप्तिमा चाहिँ खासमा के छ?
विज्ञप्तिमा यस्तो मुद्दामा के बिग्रेको भएको छ भने नि, के अरे बाँझगरा 9 को क बाहेक ख ग घ ङ च भनेर उल्लेख गरेर मुद्दा हालिएको भए हुन्थ्यो। अर्को घोपा 7 को घ र ङ बाहेक अरू सबै भनेर हालिदिएको भए हुन्थ्यो। तर मुद्दा हाल्ने क्रममा चाहिँ बाँझगरा 9 क को ब्लक सबै, घोपा 7 को ब्लक सबै भनिँदाखेरि घोपा 7 को घ र ङ अनि बाँझगरा 9 क को ब्लकको 9 को चाहिँ ब्लक पनि विवादितमा रह्यो, जसले गर्दाखेरि अहिले शिखरबास र धरान 13 को जनताहरूले न बेच्न पाउँछ, न मालपोत तिर्न पाउँछ, न घर बनाउन पाउँछ, न चाहिँ बन्धक धितो राख्न पाउँछ, न त्यसलाई चाहिँ केही सट्टा भर्ना गर्न पाउने भएको हुनाले उहाँहरू चाहिँ सशङ्कित भइरहेको अवस्थामा जलाधारको कारणले गर्दा यो जलाधार यहाँबाट तोकिदिँदा भन्ने कुरामा जनता चाहिँ भएको हुनाले त्यो कुरा चाहिँ होइन। त्यो कुरा चाहिँ मेरो हर्क साम्पाङले अझै सशङ्कित भएको मान्छेलाई अझै त्यो जलाधार सर्दो जलाधारको क्षेत्र प्रारम्भ भएको भनेर लेख्दाखेरि त्यसले झन् त्यसले चाहिँ मलजल गरेको भन्ने बुझाइको प्रेस मिट हो।
तपाईँहरूले त्यतिखेर यो प्रेस मिट हुँदा गाडी नै बन्द भयो, कति समय बन्द भयो?
10 मिनट जति गयो, एम्बुलेन्स चाहिँ छोड्यो, बाइक, स्कुटी, टेम्पो, बस सबै रोकेर मरियो।
10 मिनट जति। हजुर। अब मेयर साहबले अहिले उहाँको स्ट्याटसमा केही सच्याउनु पनि भएको छ होइन, त्यो सच्याउने कुरा पनि छ।
हजुर,
अब यसमा तपाईँहरूको चाहिँ के राय छ?
होइन, मेरो राय चाहिँ मेरो साथले त्यो त्यति सताउँदाखेरि त्यो जनताको सानो माग हो, वास्तवमा यथार्थ पनि हो नि त। मेरो तर्फबाट मैले भन्दाखेरि चाहिँ यदि जलाधार क्षेत्र र सट्टा भर्ना पाएको क्षेत्र हो भने त्यो धरान 13 को बस्ती र शिखरबासको बस्ती अहिलेसम्म हुँदैन थियो, जस्तो निशाने पारेको जस्तो होइन। त्यसो हुनाले त्यो होइन र अहिलेसम्म त्यो बस्ती छ, अहिलेसम्म शिखरबासको बस्ती छ, तल 13 को बस्ती छ नि त। त्यसो हुनाले हामी त्यो बेसिसबाट पोहोर पनि त्यो बार बार्ने कुरामा मेयर साहबले बार बार्ने कुरामा त्यहाँको स्थानीय जनताले ध्यान राख्न गए, त्यहाँ चाहिँ अफिसमा गयो अनि निशाने पारी बारेको हो नि त। अब त्यो बोर्डलाई त्यहाँ थपक्क राखेर यहाँबाट प्रारम्भ भनिदियो भने जनताले त साह्रै हौसला मानिहाल्छ नि, हौसला मान्छ, खुसी हुन्छ। अथवा त्यो बोर्ड नसारे पनि त्यहाँ लेखिदिँदाखेरि त्यो लेखेको कुरालाई सेतो मसी लगेर सेतो पेनले लगेर पुग्दा त सकिँदै भयो, उखाल्नु पनि परेन होइन। सरसफाइ गर्ने, जरिमाना गर्ने, यावत कुरा दिशा पिसाब नगराउने कुराहरू यावत कुरामा सबै उहाँहरू सहमति हुनुहुन्छ।
अहिले त्यो क्षेत्रको जुन घर जग्गा रोका भइरहेको छ त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो अहिले?
त्यो प्रक्रियामा हाम्रो टिका दाइ र हरि कार्की ज्यूहरू खटिरहनु भएको छ, उहाँहरू नेतृत्वमा खटिए पनि उहाँ सबै त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ खर्चहरू सहयोग गरेको होला, म्यानेज गरेको होला मलाई लाग्छ। त्यहाँ उहाँहरू अघि प्रेस मिटमा पनि भन्दै हुन्थ्यो, मन्त्रालय, मुख्यमन्त्री, प्रधानमन्त्रीगण पुगेर आइसकेका छौँ, के अरे भूमि सुधारमा पुगेर आइसकेको छौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरू एकचोटि वडामा नै आउनुभयो, यो मालपोतसम्म चाहिँ काट्न मिल्छ, कहीँ रोकेको छैन भन्ने चाहिँ मौखिक आदेश भयो भन्ने खालको उहाँले गरेर यहाँ हाम्रो 13मा 4मा पनि आउनुभएको थियो, 13मा पनि जानुभयो होला, 20मा पनि जानुभयो होला उहाँहरू। तर त्यो कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ कार्यान्वयन गरेको छैनौँ, किनभने त्यो टिमले चाहिँ धरान नगरपालिकाको राजस्व शाखाको प्रमुखसँग बसेर समन्वय गरेर मिटिङ गरेर 13/4/20लाई पत्र के अरे त्यो राजस्व लिनु बेचबिखन गर्नु भनेर हामीलाई भनिदियो भने त हामी त्यो काट्न त हामीले सब खुसी छौँ नि। आम्दानी बढ्ने कुरा हो, राजस्व लिने कुरा हो। जनतालाई हामी बन्देज गर्न, उनीहरूलाई अन्यको बन्दी बनाउन त हामी जनप्रतिनिधि भएको होइन। हामी त्यसरी सोचिरहेको छौँ। अब तर हामीलाई दिएको अधिकार मेयरको अधिकार प्रतियोजन हो, अधिकार वडा अध्यक्षको हो भने प्रमुख प्रशासकको अधिकार चाहिँ सचिवलाई दिएको छ है। त्यही अधिकार प्रत्यायोजन अधिकारलाई हामीले कार्यान्वयन गराउने कुरा मात्रै हो। त्यसो हुनाले हाम्रो मूल सबै सम्पूर्ण कुराको अधिकार भनेको त नगरमा छ नि त। त्यसो हुनाले त्यहाँबाट चाहिँ हामीलाई पत्र तार गर्यो, त्यहाँबाट पत्र हामीलाई चाहिँ यसो गर्नु भनेर आदेश दियो भने त हामी त स्वतः हामी त जनताको पक्षमा काम गर्छौँ नि त। हामी जनप्रतिनिधि मात्रै भएर भएन, हामीले चाहिँ त्यो पीडित जनता पनि भएर सोच्नुपर्छ कहिलेकाहीँ के।
भनेपछि मालपोत चाहिँ 13ले चाहिँ सङ्कलन सुरु गर्यो अथवा लिन थाल्यो भन्ने कुरा अहिले बन्द भयो।
त्यो पनि बन्द भएको छ अरे अहिले। अघि त्यो कुरा पनि चलिरहेको थियो, अस्ति केही दिन चाहिँ चल्यो अरे। तर मलाई लाग्छ मालपोत मात्रै लिँदाखेरि जनताको राहत पुग्दैन मलाई लागेको, किनभने मालपोत लिएपछि 4 किला चाहियो होइन, 4 किला चाहिएपछि किता काट हुनु पऱ्यो, किता काट भएपछि बेचबिखन हुने कुरा भयो, घर नक्सा पास हुनु पऱ्यो, यावत कुरा। यहाँ चाहिँ कस्तो भयो भने मालपोत मात्रै लिँदा चाहिँ सेवा फाइदा चाहिँ हामी लिइरहने, उहाँलाई सेवा चाहिँ नदिने गर्दाखेरि त झन् त्यो त अपराध हो। मलाई लाग्छ यो जुन के अरे 4 र 13 को जुन समस्या छ हाम्रो कारणले मालपोत उहाँले तिरेको छैन नि, त्यो मालपोतको पछि जरिमाना नगरिकन रेगुलर हामीले चाहिँ जति वार्षिक रूपमा लिनुपर्ने थियो त्यसरी लिँदाखेरि उहाँहरूलाई मार पर्दैन भन्ने लाग्छ मलाई मेरो सोचाइमा होइन। अब नेताको कस्तो छ, बिचको कस्तो छ त्यो भनेको चाहिँ उहाँहरूको भ्यू म त्यो बुझ्दिनँ पनि र बोल्दिनँ पनि म उहाँहरूको विषयमा। तर मेरो तर्फबाट चाहिँ हाम्रो तर्फमा रोकिएको जति पनि छन् ती मालपोतहरू चाहिँ रेगुलर वर्षको तिराए पनि जरिमाना बिनाको हामीले तिरायौँ भने न्याय हुन्छ भन्ने लाग्छ।
अब अध्यक्षज्यू, जुन एउटा आन्दोलनै भयो होइन, एउटा प्रेस मिटै भएको छ जुन चाहिँ एउटा होर्डिङ बोर्डको विषयलाई लिएर, अब यो होर्डिङ बोर्डको समस्या समाधानको कुरा अघि भनिहाल्नुभयो तपाईँले। अब मेयर साहबले जुन फेसबुकमा आफ्नो स्ट्याटसमा पनि उल्लेख गरिसक्नु भएको छ, अब त्यो उहाँले उल्लेख गर्नुभयो, सच्याउनु भयो भने यो हुँदैन, नत्र भने आन्दोलनै गर्ने तयारी थियो।
हुँदैन हुँदैन एकदम त्यहाँको त्यो सबै आम जनताको बिचको कुरा है। म त्यहाँ हामी त्यो ठुलो नेताहरू पनि देखिनँ मैले त्यो खासै होइन। त्यहाँको आम जनताले यति गर्दा भइहाल्छ, अहिले आएर मेटाए पनि हामीलाई यो हाम्रो कुरै छैन भनिरहेको अवस्था हुँदाखेरि त्यो सच्याउँदाखेरि नर्मल हुन्छ कुरा भन्ने लाग्छ मलाई। त्यो आन्दोलन नभए पनि ध्यान आकर्षण हो भन्ने बुझ्नुपर्छ हामीले।
भनेपछि आज दुई अध्यक्षज्यू पनि त्यो आन्दोलनमा जनताका
अध्यक्ष नउभि त त्यहाँ त अनि कहाँ अनि मारिहाल्छ नि त।
है
उहाँले मत दिएर हामीलाई जिताउनु भएको छ, वडा अध्यक्ष हुने अनि जनताको समस्यामा उभिएन भने खुट्टा भाँचिहाल्छ नि।
है। र अन्तिममा
अहिले त फेरि टोइलेटमा थुन्ने सिस्टम आएको छ, अनि त्यो टोइलेटमा फेरि सफा गरेको टोइलेटमा बस्न पाए त ठिकै हुन्छ होला। अब अहिले यहाँ त धेरै गाह्रो
अनि ढोका थुनेर 28 मिनट बस्नु पऱ्यो भने त होइन।
पऱ्यो भने त गाह्रो छ नि। त्यसो हुनाले म चाहिँ भन्छु हामी कहिलेकाहीँ जनप्रतिनिधि मात्रै नभएर जनता भएर पनि त्यो समस्यालाई चाहिँ बुझ्ने कोसिस गर्नु त्यस्तो हुँदैन भन्ने लाग्छ। मेयर साहबले पनि अब यसो गर्नु भन्नुभएको थियो होला, तर त्यो बनिसकेपछि पढ्नु भएन होला, मलाई लागेको है, पढ्नु भएन, हेर्नु भएन होला। अब नहेरेपछि अब अराएको मान्छेले गएर गाडिदिने कुरा हो, गाडिदियो। अब ध्यान आकर्षण बल्ल अब हामी सबैले त मिडियाकर्मीहरूले भनिसकेपछि उहाँको ध्यान आकर्षण भएर सच्याउने कुरा भएको होला भन्ने लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद। ल हस्।